फर्स्ट इयरको दाईहरू।
ए म यहाँ होइन उतापट्टि हो क्या, एक्जाम दिन आएको। अब पानी हाल्नु चाहिँ सक्यो। रेडी भयो होइन, म चाहिँ टक्क अब यहाँबाट चाहिँ एकाडेमी गएर अनि त्यही हो, अब खरीपाटी गइन्छ होइन। मौसम आजको ठिकठाकै छ है, दामी देखिरहेको रहेछ मौसम होइन। के भन्नु, पानी पर्ला जस्तो छ। अब त्यही अब ढिला भइसक्यो होइन, टक्क अनि पानी उ गरेर चाहिँ अब जान्छौँ है। के छ मामा? मामा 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 भने खै,
ठिक छैन भन, भन्दिनँ भन।
मामा भने खै, मामा छिटो न मामा। कति 8:45 भयो होइन। फाइनली अब रुबिनाकोमा चाहिँ पुग्यो। त्यो खोइ कहाँ गयो? त्यो चाहिँ अब ड्रेसमा गइरहेको छ। अब हामी चाहिँ, म चाहिँ एकाडेमीबाट टक्क एकाडेमी गएर आएको होइन। अब यहाँ रुबिनालाई लिएर अब अरूहरू चाहिँ जाँदैछन्। अब त्यही हो। अब बाइक चाहिँ अब टक्क त्यहाँ अब नुहाउँदैछ होइन बाइकले। अब दाइले चाहिँ ननुहाइकन राख्नु भएको रहेछ। रुबिना यहाँ चाहिँ ड्रेसमा। केही भन्न चाहन्छु?
केही भन्न चाहदिनँ म अहिले। अहिले उतै गएर भनौँला, अहिले उतै गएर भनौँला।
हँ? के भयो यहाँ?
खरीपाटी पुगेपछि पिम्पल आयो नि।
भिज्यो पुरै? बाइक भिज्दैछौँ, कस्तो धुवाँ आएन त्यहाँ। अब म चाहिँ यहाँ छु होइन। अब त्यही हो, अब हामी उता गएर कति मिनट लाग्छ यहाँबाट?
लगभग हाफ एन आवर जति लाग्छ होला हामीलाई त्यहाँ पुग्न चाहिँ। तर हामी चाहिँ डुल्दै जान्छौँ किनभने कति बज्यो अहिले? अहिले भर्खरै 9 बज्न लाग्यो, त लगभग 9:30 बजीतिर पुग्छौँ होला। अनि प्रोग्राम चाहिँ 10 बजेबाट सुरु हो। भेटौँला त्यहीँ।
ल अब पानी हाल्नु चाहिँ सक्यो, स्याम्पू हुँदैछ बिचरा। अब के खाने, स्याम्पू नपाएको कस्तो चिज आएको हो। हेर्नु है हेर्नु समीर दाइ, राम्रो सफा गर्दैछु मैले फेरि। कुरो त्यही हो, अब यस्तो नुहाइ धुवाइ चिटिक्क पार्दैछु कहु न।
ल समीर दाई टल्क्यो त, टिलिक्कै टल्क्यो बाइक त।
टिलिक्क टल्क्यो, टिलिक्क टल्क्यो, टिलिक्क टल्क्यो। आधी घन्टा लाएर टल्काएन है, टल्काएँ मजाले।
सो अब सबैजनालाई चाहिँ मोटो भ्लगमा स्वागत छ होइन। अब मोटो भ्लग गर्न मन त थिएन, जस यसो यो बाटो देखेर चाहिँ हुन्छ नि जस एकदम गर्न मन लाग्यो। अनि आजको यो भ्लग चाहिँ के हो भन्दाखेरिमा चाहिँ हुन्छ नि जस हाम्रो यो नेपाल आर्मीले चाहिँ इन्जिनियरिङ कलेजमा चाहिँ जस एउटा एक्जिबिसन टाइप राखेको थियो होइन। जस यो एक्जिबिसन चाहिँ कता छ भनेपछि चाहिँ जस अब आर्मीमा हुनुभएकोहरूलाई थाहा छ होला, आर्मीमा जाने जस साथीभाइहरूलाई चाहिँ थाहा छ होला होइन, खरीपाटी भनेर चाहिँ जस खरीपाटी त्यो ब्यारेक साइडमा चाहिँ जस इन्जिनियरिङ कलेज छ होइन। त्यहाँ चाहिँ जस आर्मीहरूले चाहिँ जस एक्जिबिसनको इन्जिनियरिङ साइडको हुन्छ नि अटोमोबाइलहरूको सम्बन्धीको चाहिँ जस एक्जिबिसन राख्नु भएको रहेछ होइन। त्यहाँ चाहिँ हामी जाँदैछौँ होइन। म चाहिँ यहाँ भक्तपुरको सैनिक स्कुलमा आएको छु होइन। जस मेरो भ्लग हेर्नेहरूले चाहिँ जस धेरैले चाहिँ यहाँ पढ्नुभयो होला, अब धेरैजनालाई चाहिँ पढ्न मन थियो होला यो स्कुलमा भनौँ न सैनिक स्कुल। यो चाहिँ अब एउटा हुन्छ नि आर्मीले रन गरेको स्कुल हो होइन। जस यहाँ चाहिँ क्लास 6देखि 10सम्म छ होइन। जस कलेज पनि छ यहाँ चाहिँ। जस कतिजनालाई चाहिँ हुन्छ नि यो कलेज मतलब यो स्कुलमा पढ्न मन थियो होला, मलाई पनि मन थियो सानोमा, के गर्नु अब त्यस्तै भयो हल्का फुल्का त्यति बेला पढाइले साथ दिएन भन्दा पनि जस मन थियो, तर खै के भयो के भयो जस पढ्न पाइनँ होइन। जस पढ्न मन एकदम धेरै थियो, अब त्यस्तै त हो। हामी चाहिँ हुन्छ नि जस जाँदा जाँदै चाहिँ जस धेरै नै माथि गएछौँ होइन। हामी जानुपर्ने चाहिँ खरीपाटी जस चाङ्गु नारायण जाने बाटोतिर चाहिँ पुगेछौँ होइन। जस फर्स्ट टाइम जान लाग्थ्यौँ नि त, अनि त्यही भएर जस बाटोहरू हामीलाई चाहिँ थाहा थिएन। जस त्यहाँको हुन्छ नि त्यहाँ माथि चाङ्गु नारायण जाने बाटो चाहिँ एकदम दामी थियो। जस अफरोड केही थिएन, हामी चाहिँ पुरा खरीपाटी हो भनेर चाहिँ गइयो होइन। पछि त्यहाँ सोद्धाखेरिमा चाहिँ खरीपाटी त अर्कै ठाउँबाट जान्छ भनेर भन्नुभयो होइन। अनि त्यहाँबाट चाहिँ हामी फर्क्यौँ। अनि जस बिच बाटोतिर चाहिँ हल्का फुल्का अफरोड थियो होइन, बाटो चाहिँ एकदम राम्रो थियो। हामी चाहिँ त्यति बेला भने चाहिँ असारतिर गएको थियौँ होइन। जस धानहरू नि धानबारीमा थियो, एकदम राम्रो देखिरहेको थियो होइन।
अनि देख्न सक्नुहुन्छ साइडमा यसो हल्का फुल्का खेतहरू थियो, धानबारी थियो होइन। अनि मौसम एकदम राम्रो थियो। अब त्यही हो, यो भ्लग चाहिँ मैले 3 महिना अगाडि खिचेको, अब अहिले जस टाइम पाएर चाहिँ एडिट गर्दैछु होइन। जस हेरिदिनु होला होइन। पछि पनि, पछि यो भ्लगको लास्ट लास्टतिर पनि त्यस्तो केही बोलेको त छैन, जस हल्का फुल्का अटो मेकानिक सम्बन्धीको छ होइन। खासै के हो के हो मैले बिर्सेँ होइन, तर केही छैन, जस हेरिदिनु, रमाइलो रमाइलो गर्नुहोस् हजुरहरू। केही छैन, जस हजुरहरूले हेर्ने त हो, मेरो भ्युज बढ्ने त हो भनेर त भन्दिनँ, जस कन्टेन्ट थियो, कन्टेन्ट किन वेस्ट गर्ने भनेर चाहिँ हो।
खरिपाटी होइन, यहाँ चाहिँ इन्जिनियरिङ कलेज टक्क।
यति मात्रै होइन, हाम्रो चाहिँ यहाँभित्र पनि छ एक्जिबिसन। ओके, यो चाहिँ यहाँ के हो, Electrical vehicle. Do you want to tell anything? कस्तो भइरहेछ? ओके, अब चाहिँ भ्लग।
अब न्युट्रलमा चाहिँ गाडी स्टार्ट गर्नु। भयो भयो। अब क्लच दाब्नुहोस् त। फुल थ्रोटल, यहाँ फुल दियो, फुल दियो। अब यसमा लाउनुहोस्, वानमा लाउनुहोस्, वान माथि हो। अब बिस्तारै क्लच छोड्दै थ्रोटललाई प्रेस गर्नु। थ्रोटल भनेको ग्यास पेडल हाम्रो। बिस्तारै क्लच छोड्दै बिस्तारै हामीले गाडी कुदाए जसरी। अब थ्रोटल बिस्तारै थिच्नुहोस्। थ्रोटल दाबिदिनुहोस्, क्लच पुरै छोडिदिनुहोस्। ल क्लच दाबेर गियर टूमा हाल्नुहोस्।
ओके, हामी चाहिँ यहाँ खरिपाटीको इन्जिनियरिङ कलेजमा छौँ। अनि यहाँको क्लासहरू हेरौँ है त। यो चाहिँ यहाँको क्लास। ओके, राम्रो छ। आज चाहिँ यहाँ एक्जिबिसन छ। अनि कस्तो फिल भयो पट्टु गाडी चलाएर?
ए मान्छे दुइटा मारेर आएको मैले भने।
ओके, यो चाहिँ फर्स्ट फ्लोर रहेछ। यहाँ चाहिँ स्टुडेन्टको लकरहरू अनि त्यसपछि क्लासरुम, यति नै हो लगभग यो फ्लोरमा। अनि यहाँ बाल्कनी पनि रहेछ। Let's go. अनि यहाँबाट पारिपट्टि चाहिँ हाम्रो खरिपाटीको अफिस छ, एकाडेमी भनौँ न, Kharipati academy,
Nepal military academy.
Nepal military academy. अनि हामी चाहिँ मेरो तर्फबाट हामी तिनजना छौँ यहाँ, तर अरू आएनन्। धोकेबाज तिमीहरू, तिमीहरू त भिडियोबाटै भन्छु धोकेबाज हो तिमीहरू। Okay, let's go to another floor. धनै लडे यार। Okay, meet you in the next floor भनेको नेक्स्ट फ्लोरमा त्यहाँनिर अर्को एउटा इन्जिन पनि रहेछ, मेकानिकल इन्जिन।
क्लास चाहिँ आमामा दामी नै रहेछ होइन। अब यही हो, अब के गर्ने, इन्जिनियरिङ पढेन होइन, नत्र भए त अब हामी बस्यो टक्क। एउटा हो
के
यो बेन्च हुँदैन।
यो एकजनालाई एउटा डेस्क हो क्या।
आमामा आर्मी त धनी नै हो। अब उता उता जाम गेम खेल्न।
है त्यति हो पुरै। ए ठ्याक्कै त्यहाँ छिराउनु पर्ने हो।
आनन्द। ओके, कुन इयरको हो? सबैजना फर्स्ट इयरको हो? ओके, फर्स्ट इयरको दाइहरू मिस भयो, सरी।
जानु जानु। ए जातै अड्क्यो। हुन्छ हुन्छ। अब यो चाहिँ कन्फरेन्स रुम जस्तो भयो होइन। प्रामोसे श्री बसन्त कुमार श्रेष्ठ होइन, प्रिन्सिपल। ए यो उसको प्रिन्सिपल हुनुहुँदो रहेछ होइन। यो चाहिँ हल्का उ भइहाल्यो, त्यही हो। यहाँ चाहिँ अब खै के बनाउँदै रहेछ होइन। यहाँ नि यो अब आर्मीकै हो सबै कुरो होइन, जे छ सबै आर्मीकै हो। यत्रो हाम्रो यो छ, यस्तो दामी छ है। अब त्यही हो, यो सबै आर्मीकै हो होइन। गर्दैछ जे होस् राम्रै छ। कस्तो लागिरहेछ अनि?
अलि झ्याउझ्याउ लागिरहेछ तर मजै भइरहेछ।
अब त्यही हो। अब चाहिँ यसो एकछिन केमिस्ट्री ल्याबतिर जान्छौँ होइन। अब पछाडि भ्यू हेरिराख्नु भएको छ होला, राम्रै छ भ्यू। मभन्दा त राम्रो छैन, ए मभन्दा चाहिँ राम्रै छ होइन भ्यू चाहिँ। अब त्यही हो कुरो कहानी। केमिस्ट्री ल्याबतिर जान्छौँ, भाइस प्रिन्सिपल होइन, त्यही हो है। बारिद बारिद पुरै।
ओके, यो चाहिँ केमिस्ट्री ल्याब हो। यहाँ चाहिँ बनाइरहेको छ अहिले चाहिँ। यो चाहिँ हाम्रो इन्जिनियरिङ कलेज खरिपाटीको केमिस्ट्री ल्याब।
पिरियडिक टेबल उता
के के हो यो, अब हामीले बुझ्न त बुझ्दैन। ए
हेर्ने केही छैन राम्रो। त्यहाँ चाहिँ अझ कर्सापसँग चाहिँ कुरा भइरहेछ होइन। यही हो कर्साप हुनुहुन्छ, एकदम कडा कर्साप हो अरे होइन सुनेको चाहिँ। अब खरिपाटी त्यो भक्तपुरको यो हामीलाई चाहिँ अब कर्सापले घुमाउँदै हुनुहुन्छ होइन। त्यो कर्साप मेल भइरहेको रहेछ होइन। स्टडी रुम यो चाहिँ
10वटा कम्प्युटरमा चाहिँ यो छ, इन्टरनेट छ, त्यसपछि साथीहरू बस्छ।
राम्रै रहेछ, शान्त।
प्लस रिसर्चको लागि त्यसको लागि चाहिँ ग्राफहरू।
त्यसको चलाउने यसको एडजस्ट छ सिट होइन, हजुर गाडी सानो गर्छ, चलाउने अप्सन छ। प्रथम त छिटो अगाडि सार्नु अगाडि भयो होइन। हामी पहिला गाडी कुदाउनु भयो भने पहिला गाडी कुदाउनु भयो। हाम्रो गाडीमा चाहिँ बेसिक हुन्छ कि यो स्टेरिङ भयो, त्यो हाम्रो गाडीको ड्यासबोर्ड भयो। मेन भनेको एबिसी भन्ने हुन्छ गाडीमा होइन। A for acceleration, B for brake र सी फर क्लच के। बाइक कुदाउनु भएको होइन, हो सेम एज बाइकमा के। हामी बाइकमा कसरी क्लच छोडेर एक्सिलेटर बढाउँछ नि, सेम एज ब्याट्री अन भयो होइन। अब गाडी स्टार्ट भएन अझै पनि। अब हामीले फेरि अब एकछिन चलाउनु सर गर्नु त हाम्रो आवाज आयो, गाडी स्टार्ट भयो होइन। स्टार्ट भइसक्यो, अब केही गर्नु पर्दैन हजुरले। अब के गर्नु पर्छ, क्लच पुरै फुल फुल छोड, फुल क्लच दिनु त। क्लच यो पुरै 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 नि मजाले पुरै भित्रसम्म। हो, अब गियर वानमा लाउनु, हाम्रो गियर 1 2 3 4 5 रिभर्स वान हेरेर वान अगाडि लानु त। यता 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 सिफ्ट गर्नु, यता सिफ्ट गर्नु, अब अगाडि लानु त। वानमा आयो, क्लचमा छोड्नु, क्लचमा छोड्नु त। अब ह्यान्ड ब्रेक भनेको चाहिँ यो हुन्छ हाम्रो। यो कुर्सी यो यता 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 हो। क्लासमा अब हामीले क्लासमा भयो भने रिभर्स गर्नु, रिभर्स गर्न सक्नु पऱ्यो। रिभर्स यहाँ रिभर्स
यसले चलाउँदा चाहिँ यत्रो मान्छे छ है यहाँ त।
ब्रेक भयो। अब हामी फेरि अब गियर वानमा गएर गाडी अगाडि लानु पऱ्यो। क्लच पुरै दाबेर अगाडि बढाउनु त। हो भएन भएन भएन।
चाहिँ त्यहाँनिर राखेर यता।
यहाँ छ नि छुट्टा छुट्टै रहेछ त हौ। सुरुवात चाहिँ कहाँबाट हो खासमा?
यो डायोड टेस्टर रहेछ, डायोडहरू टेस्ट गर्ने हो।
यहीँबाट हो?
डायोड 1 2 3 4।
टायर चारवटा। यो चाहिँ आइसी टेस्टर।
खास युज हुन्छ केसमा हो यो यिनीहरू?
यो चाहिँ
युज होइन, चाहिँ टेस्ट गर्ने हो।
टेस्ट।
इलेक्ट्रिकल।
ए।
यो चाहिँ हाम्रो इएमईको इलेक्ट्रिक ल्याब हो। यहाँ चाहिँ टेस्ट हुन्छ इलेक्ट्रिक सामानहरू के छ, कस्तो छ। त्यो अब तपाईँहरू आउनुहोस्, यहाँ पढ्नुहोस्, त्यसपछि हामी सरहरूले राम्रोसँग बुझाइदिनुहुन्छ।
ओके, यो चाहिँ कम्प्युटर ल्याब यहाँ इन्जिनियरिङ कलेजको।
हाइड्रोलिक्स। हाइड्रोलिक्स भनेको वाटरको प्रेसरसँग सम्बन्धित है कि। आउनु, को एक्सप्लेन गर्नु? मैले पो गरिरहन्छु, भन नि सुरुदेखि।
टर्बाइन हो। यसले चाहिँ हाइड्रोलिक इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गरेर लास्टमा विद्युत निकालिन्छ, इलेक्ट्रिसिटी निकालिन्छ।
टर्बाइन त सुन्नुभयो होला, तर नि अलिक इन्ट्रेस्टिङ बनाउनु।
अब यो फोटोमा देखेको चाहिँ होइन, अब यो चाहिँ म हो होइन, यहीँ देख्न सक्नुहुन्छ यो चाहिँ म। अब यो चाहिँ त्यो घोप्टे भइहाल्यो होइन, त्यो रुबिना भइहाल्यो। यहाँ चाहिँ अब त्यही हो, यो म, यो रुबिना होइन, त्यही हो। ओ मामा, ल दिदी बधाई छ, स्वागत छ मेरो भ्लगमा।
Welcome. के भन्ने?
केही भन्नु नि।
भूत जस्तै भएर आयो होला।
के भयो त? त्यही हो, दिदीसँग पनि धेरै पछि भेट भयो। अब यो फोटो हेरेर चाहिँ हामी टक्क जाँदैछौँ। यस्तो दामी ठाउँ यार।